नमस्कार, बोस एग्रिकल्चर नेपालको युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको यस भिडियोमा तपाईहरुलाई हामी व्यावसायिक गाँजा खेती र त्यसको महत्त्वको बारेमा जानकारी गराउनेछौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। यस्तो खालको कार्यक्रम तपाईहरुलाई कस्तो लाग्छ लाइक र कमेन्ट गर्न नभुल्नुहोला। गाँजा चिसो मौसममा हुने जरेबाली हो। जाडो मौसम र शीतोष्ण क्षेत्रमा वसन्त, ग्रीष्म र शरद ऋतुमा लगाइन्छ। यो ज्यादै महत्त्वपूर्ण तरकारी तथा सलादको बालीको रूपमा चिनिन्छ। यसको खपत हरेक वर्ष बढ्दै गइरहेको छ। गाजर सलादको रूपमा काँचै पनि खाइन्छ र अरू तरकारीको रूपमा, अचारको रूपमा, गाजर हलुवा, जुस आदि बनाएर पनि खान सकिन्छ। यो अल्फा र बिटा क्यारोटिन, भिटामिन ए भन्ने कच्चा पदार्थ प्रचुर मात्रामा पाइने जरे तरकारी बाली हो। गाजरको जरामा सुक्रोजको मात्रा बढी पाइन्छ। यो त भयो गाजरको परिचय। अब म व्यावसायिक गाजर खेतीका लागि कस्तो खालको हावापानी र माटो चाहिन्छ यसको बारेमा जानकारी गराउन चाहन्छु। हावापानी मुला जस्तै गाजरलाई पनि तराई र मध्य पहाडमा जाडो मौसममा खेती गर्न सकिन्छ भने उच्च पहाडमा गर्मीयाममा खेती हुन्छ। बिउको उमार र जराको वृद्धिको माटोको तापक्रमले असर गर्दछ। बिउ उमार्नको लागि 7 देखि 23 डिग्री सेन्टिग्रेडको आवश्यकता पर्दछ। सबभन्दा ठुलो जरा 10 देखि 15 डिग्री सेन्टिग्रेड तापक्रममा पाइएको छ भने 15.6 देखि 21.1 डिग्री सेन्टिग्रेडमा जराको विकास राम्रो भएको पाइएको छ। बिउ उत्पादन पनि धेरै चिसो क्षेत्रमा मात्र हुन्छ। बिउ उत्पादनका लागि 4.8 देखि 10 सेन्टिग्रेड तापक्रम र 4 देखि 6 सप्ताह चाहिन्छ, अनि मात्रै बिउको लागि ढुकुवा आउँछ। र गाजर खेतीका लागि कस्तो खालको माटो आवश्यकता पर्दछ त? गाजर खेती प्राय सबै किसिमको माटोमा गर्न सकिन्छ। गहिरो, खुकुलो र दोमट माटोमा राम्रो हुन्छ। चाँडो बाली उत्पादनका लागि बलौटे दोमट माटो उपयुक्त मानिन्छ। धेरै अम्लीय माटोमा गाजरको वृद्धि विकास राम्रो हुँदैन। अध्ययनअनुसार 5 देखि 6.3 पिएच राम्रो भएको पाइएको छ। धेरै गह्रौँ खालको माटो छ भने चुना हालेर यसको बढी उत्पादन लिन सकिन्छ। यो त भयो हावापानी र माटो सम्बन्धी जानकारी। अब म तपाईलाई नेपालमा प्रचलित गाजरका जातहरूको बारेमा जानकारी गराउनेछु। नास्टिक फोटो, यो जातको भित्री र बाहिरी भाग सुन्तला रङको हुन्छ र चिल्लो हुनका साथै टुप्पो बोधो हुन्छ। रोपेको 90 देखि 100 दिनमा बाली दिने हुन्छ। यो जात तराई तथा मध्य पहाडका लागि सिफारिस गरिएको जात हो। जराको लम्बाइ 15 देखि 20 सेन्टिमिटर हुन्छ भने यसलाई 2046 सालमा उन्मोचित गरिएको थियो। यस्तै अर्को जात रहेको छ कुरोदा मार्क। यसको जरा हल्का सुन्तला रङको, चिल्लो र एकनासको हुन्छ। यसको रोप्ने समय असारदेखि कार्तिक हो र बोटको उचाइ 10 सेन्टिमिटर हुन्छ। यो जातको उत्पादन 350 केजी प्रति रोपनी हुन्छ भने बिउ रोपेको 15 देखि 60 दिनमा बाली लिन सकिन्छ। यो तराई तथा मध्य पहाडका लागि सिफारिस गरिएको जात हो र यो जातलाई 2067 सालमा पञ्जीकृत गरिएको थियो। यस्तै रहेको छ अर्को जात नेपा ड्रिम। यो वर्णशङ्कर जात हो र यसको बोट 57.5 सेन्टिमिटर हुन्छ। बिउ रोपेको 120 दिनमा बाली लिन सकिने हुन्छ। यसको उत्पादन करिब 1 मेट्रिक टन प्रति रोपनी हुन्छ र यो तराई तथा मध्य पहाडका लागि सिफारिस गरिएको छ। यस्तै अर्को रहेको छ न्यू करोदा। यो पनि वर्णशङ्कर जात हो। बोटको उचाइ 12 देखि 15 सेन्टिमिटर हुन्छ। यो जात रोपेको 100 दिनमा बाली तयार हुन्छ। यसको उत्पादन 3 मेट्रिक टन प्रति रोपनी हुन्छ। यसलाई तराई तथा मध्य पहाडका लागि सिफारिस गरिएको छ। यसलाई 2066 सालमा पञ्जीकृत गरिएको थियो। यी त भए हावापानी, जात तथा त्यसको जानकारी। अब म रोप्ने तरिका, समय र बिउ दरको बारेमा जानकारी गराउनेछु। तराई तथा मध्य पहाडमा भदौ महिनादेखि पुस महिनासम्म गाजर रोपिन्छ र पहाड र उच्च पहाडमा युरोपियन जातहरू फागुनको तेर्सो हप्तादेखि साउनको पहिलो पक्षसम्म रोपिन्छ। गाजरको बिउ लगाउँदा धर्सो कोरेर छरेर लगाउन सकिन्छ। गाजरको बिउ मसिनो भएकोले सुक्खा बालुवामा मिसाई छर्दा एकनासको हुन्छ। लाइनमा लगाउँदा हार तथा हार इन्टु बोट तथा बोटको दूरी 25 इन्टु 7.2 सेन्टिमिटरको फरकमा र 2 सेन्टिमिटर गरेमा लगाउनु पर्दछ। बिरुवा उम्रन साधारणतया 2 देखि 3 साता लाग्दछ। बिउ लगाउनुभन्दा एक दिन पहिले बिउ भिजाएर लगाएमा 10 देखि 12 दिन पनि उम्रिन्छ। 400 देखि 500 ग्राम प्रति रोपनी बिउको आवश्यकता पर्दछ। व्यावसायिक गाजर खेतीका लागि जमिनको तयारी, सिँचाइ तथा मलखादको व्यवस्थापन कसरी गर्ने त? जमिनलाई 4 देखि 5 पटक जोती बरबराउँदो बनाउनु पर्दछ। जमिनको सतह एकनासले मिलाउनु पर्दछ। जमिनको अन्तिम तयारीमा 1.5 मेट्रिक टन राम्रो पाकेको गोबर मल प्रति रोपनी एकनासले माटोमा मिलाउनु पर्दछ। युरिया 4 केजी, डिएपी 2.5 केजी, 3 केजी पोटास जमिनको अन्तिम तयारीमा हाल्नु पर्दछ। सिँचाइ, गाजरलाई आफ्नो जीवन चक्रमा धेरै चिस्यानको आवश्यकता पर्दछ। चिस्यान कम भएमा उत्पादन कम हुन्छ। पानीको मात्रा धेरै भएमा पनि पात बढी हुने र राम्रोसँग जरा नबढ्ने र बाली तथा बिउ तयार हुँदा ढिलो हुने हुन्छ। गाजरलाई छर्ने बित्तिकै सिँचाइ गर्नु राम्रो हुन्छ। त्यसपछि हरेक 6 दिनमा सिँचाइ दिने गर्नुपर्दछ। अब म तपाईँलाई बाली थन्काउने र भण्डारण सम्बन्धी जानकारी गराउँदछु। छिटो तयार हुने गाजरलाई पुरा विकास नभइसक्दा पहिले नै उखेलिन्छ र उखेलिँदा माटोको चिस्यानको मात्रा राम्रो हुनुपर्दछ। त्यसपछि छिप्पिएका पातहरू हटाएर राम्रोसँग पखालेर बजारमा लिने गर्नुपर्दछ। गाजर खास गरी साधारणतया तापक्रममा नै बढीमा 7 दिनसम्म रहन सक्दछ। शीत भण्डारमा भण्डारण गर्दा 120 सेमी र 98% आर्द्रतामा गर्नुपर्दछ। यसरी भण्डारण गर्दा लामो समयसम्म राख्न सकिन्छ। सरदरमा गाजरको उत्पादन करिब 1 टन प्रति रोपनी हुन्छ।